दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कोरिया भ्रमण सकेर स्वदेश फर्किए सञ्चार मन्त्री खरेल। अब एक महिना यसै गरी बन्नेछ त्रिवि क्रिकेट मैदान। बालेन शाहको युट्युब च्यानलमा रिलिज भयो फिल्म झरीपछिको। यस्तो 4 वर्ष उपलब्धि समेटिएको युवा तस्बिर दर्पण सार्वजनिक। पेट्रोल बढ्यो, पेट्रोल र डिजेलको मूल्य कतिले बढ्यो त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी दिनेछौ। काङ्ग्रेस संस्थापनको रणनीति सहमति भए चुनावपछि महाधिवेशन गर्ने। काङ्ग्रेस गण्डकीको निष्कर्ष, मङ्सिरभित्रै महाधिवेशन गर्ने। बानेश्वर सडकमा फुट्यो खानेपानीको पाइप। सबै स्थानीय तहमा युवा परिषद गठन गर्न आग्रह। फागुनमा चुनाव हुँदैन, प्रतिगामी षड्यन्त्र विरुद्ध जनतालाई साङ्गठित गर्नुपर्छ, शङ्कर पोखरेलको यस्तो घोषणा रहेको छ। जेनजी आन्दोलनपछि नेपाल लोकतान्त्रिक यात्रामा रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। यसमा सम्पूर्ण जानकारी दिनेछौ। बरान सुगर सहित 2 महिला पक्राउ। मध्य प्रदेशका 35 दिन सभामुखले सांसद कुटे, मुख्यमन्त्रीले के गरे त दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। देशका 77वटै जिल्लामा एमालेको सभा, नेकपा र जसपा बीच एकता वार्ता, के के छलफल गरे त, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। पशुपति क्षेत्रमा बाला चतुर्दशीको तयारी सुरु। विद्यमान राजनीतिक अस्थिरता अन्त्य गर्न कम्युनिस्ट आन्दोलनलाई माधव नेपालले यस्तो बताएका छन्। एनपिएलको पहिलो दिनको सबै टिकट बिक्री भइसक्यो। दर्शकबिन टिकट नहुनेलाई घरबाटै हेर्न आग्रह गरेका छन् माधव नेपालले। अरू के भने त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी दिनेछौ। भीम रावलको प्रश्न, युवाको नारा बोकेको आन्दोलनले 73 वर्षीय रहेको छ भन्दै बताएका छन्। मन्त्री घिसिङद्वारा दर्शकबिन बागमती करिडोर क्षेत्रको ढल व्यवस्थापन, नर्स तथा स्वास्थ्य कर्मीका माग सम्बोधन गर्न कार्यदल गठन, शान्ति सुरक्षा शुद्धिकरण गर्न सुरक्षा निकायलाई मधेसका मुख्यमन्त्रीले यस्तो बताएका छन्। यसमा सम्पूर्ण जानकारी दिनेछौ। निर्वाचनको विकल्प छैन तर सुरक्षामा धेरैको चिन्ता रहेको अध्यक्ष उपेन्द्र यादवको भनाइरहेको छ। मन्त्री र सचिवलाई राखेर प्रधानमन्त्री कार्कीले भ्रष्टाचार विरुद्ध यस्तो बताएकी छिन्। यसमा सम्पूर्ण जानकारी दिनेछौ। अवरुद्ध सवारी चालक अनुमति पत्र प्रणाली आंशिक रूपमा खुलियो। रवि निकट प्रदेश सभापतिको उर्दी अझै पार्टी छान्न रहेको छ भन्दै आफ्नै नेताले यस्तो बताएका छन्। ऋण उठाउन 3 अर्ब बराबरका 2 बचत पत्रको बिक्री खुल्ला। सभामुख घिमिरेले मुलुकमा के भने त दर्शकबिन, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। पत्रकार महासंघको सल्लाहकार मनोनयनमा विवाद, दलहरू बीचको एकता र विभाजन के निर्वाचन लक्षित मात्रै हो त, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। एमाले चुनाव विरोधी र चुनावबाट विचलित हुने पार्टी होइन। कोइराला निवास अवलोकनपछि के भने त दर्शकबिन, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। ठेगान छैन के हुन्छ दुर्गा परसाईको अवस्था। मङ्सिर 7 गते भयङ्कर आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शकबिन उनको यो आन्दोलन सफल होला कि नै त, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। छानबिन आयोग समक्ष यी कुरा खोल्दैछन् सुदन गुरुङले। दर्शकबिन यी यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। दर्शकबिन भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गणतन्त्र कोरियाको सियोलमा आयोजना भएको 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी भएर आज स्वदेश फर्किएका छन्। मन्त्री खरेल फोरममा सहभागी हुनका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 1 कार्तिक 25 गते दक्षिण कोरिया गएका थिए। कोरियाको विज्ञान र आइसिटी MHIT मन्त्रालय तथा नेसनल इन्फर्मेसन सोसाइटी एजेन्सी NIA सँगको संयुक्त आयोजनामा सियोलमा ICT leadership forum आयोजना गरिएको छ। फोरममा डिजिटल र AI लगायत एन च्यालेन्ज र ग्लोबल फर सस्टेनेबल डिजिटल विषयमा फ्युचर विषयमा दुई सत्र सञ्चालन भएका थिए। सञ्चार मन्त्री खरेलले global ICT leadership forum digital Nepal र डिजिटल ट्रान्सफर समेतका लागि लिडरसिप फोरम उपलब्धपूर्ण र फलदायी भएको बताएका छन्। नेपालले विशेष गरी डिजिटल तथा एआई ट्रान्सफर्मेसनको सन्दर्भमा एआई नीति बनाएको र राष्ट्रिय एआई केन्द्र सञ्चालनमा आएको तथा एआई काउन्सिल पनि गठन गरिरहेको सन्दर्भमा थप ज्ञान, सिप र अनुभव हासिल गर्न फोरम सान्दर्भिक भएको उनले उल्लेख गरेका छन्। समूहगत सत्रको छलफलमा पनि गिरी सञ्चार मन्त्री खरेलले नेपालको प्राथमिकता साझेदार संस्थासँगको सहकार्य एवं साझेदारीको विषयमा धारणा राखेका थिए। त्यस क्रममा कोरिया सरकार र त्यहाँको नेसनल इन्फर्मेसनल सोसाइटी एजेन्सी NIA ले पनि नेपाललाई सहकार्य गर्ने र आपसी साझेदारीको विषयमा पनि परामर्श भएको जनाएको छ। फोरममा दक्षिण कोरियाका लागि नेपालका राजदूत डाक्टर शिवमायाले पनि सहभागी जनाएकी थिइन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल सरकार अन्तर्गत राष्ट्रिय युवा परिषदद्वारा प्रकाशित युवा तस्बिर दर्पण सार्वजनिक भएको छ। दर्शकबिन, सिंहदरबारमा आयोजित एक कार्यक्रमबीच प्रधानमन्त्री सुशीला कार्कीले सो पुस्तक सार्वजनिक गरेकी हुन्। पुस्तक सार्वजनिक गर्दै प्रधानमन्त्री कार्कीले युवाको चाहना र भावना बुझ्न तस्बिर किताब सजिलो र प्रभावकारी हुने बताएकी छिन्। कार्कीले परिषदको वार्षिक प्रतिवेदन र युवा तस्बिर दर्पण हेर्दा युवाका निर्मित परिषदले सकारात्मक प्रयान्त गरेको आफूले अनुभूति गरेको बताएकी छिन्। तस्बिर नै तस्बिरले भरिएको पुस्तकमा परिषदले पछिल्लो 4 वर्षमा गरेका युवा केन्द्रित क्रियाकलापहरूको सचित्र विवरण समेटिएको छ। युवा तस्बिर दर्पणमा 2078 पोस्टदेखि 2082 भदौसम्मका मूलभूत कार्यक्रम समावेश रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलमा 2 र डिजेलमा 3 रुपियाँका दरले मूल्य बढाएको छ। बढेको मूल्य आजै राति 12 बजेबाट लागू हुने निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। भारतीय आयल निगमबाट पेट्रोलमा 2 रुपियाँ 45 पैसा र डिजेलमा 6 रुपियाँ 53 पैसा बढेर मूल्य सूची आएको निगमले जनाएको छ। तर उपभोक्ताको हितलाई मध्यनजर गर्दै निगमले पेट्रोलमा 2 र डिजेलमा 3 रुपियाँमा मात्रै वृद्धि रहेको विज्ञप्तिमा जनाएको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको संस्थापन पक्षले प्रतिनिधि सभा निर्वाचनपछि महाधिवेशनको मिति तोक्ने विषयमा सहमति नजुटे बहुमतबाटै निर्णय लिने रणनीति बनाएको छ। पार्टीको 15औं महाधिवेशन 21 फागुनको निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्ने रस्साकसी चलिरहेका बेला शनिबार नयाँ बानेश्वरमा बसेको संस्थापन पक्षीय भेलाले इतर समूह सहमतिमा नआई बहुमतबाट निर्णय गर्ने रणनीति बनाएको छ। शीर्ष नेताहरू, पदाधिकारी र केन्द्रीय सदस्य, आम नियन्त्रण केन्द्रीय सदस्य र प्रदेश सभापति गरी 70 जनाको उपस्थिति रहेको भेलाका सहभागीहरू इतर समूह सहमतिमा नआए बहुमतबाट निर्वाचनपछि महाधिवेशनको निर्णय गर्नुपर्ने निष्कर्षमा पुगिएको संस्थापन पक्षीय नेताहरूको भनाइरहेको छ। भेलामा सहभागी एक पूर्व पदाधिकारीले भने सकेसम्म सहमतिमा नै चुनावपछि महाधिवेशन गर्ने गरी कार्यतालिका आओस् भन्ने हो। सहमतिमा नआई बहुमतको आधारमा महाधिवेशन मिति निर्धारण गर्नुपर्ने पक्षमा छौँ। 14औं महाधिवेशनबाट पहिलो पटक केन्द्रीय कार्य समिति सदस्यमा निर्वाचित एक केन्द्रीय सदस्यले पनि आगामी निर्वाचनपछि महाधिवेशन गर्ने विषयमा सहमति नभए केन्द्रीय समिति बैठकमा मतदानको माध्यमबाट टुङ्गो लगाइने बताएका छन्। उत्तम विकल्प भनेको सहमति नै हो। सहमतिमै चुनावपछि महाधिवेशन गर्ने गरी कार्यतालिका आओस् उनले भने, नभई मतदानको दर्शकबिन माध्यमबाट टुङ्गो लगाउने प्रयास गरौँ भन्ने निष्कर्ष भेलाले गरेको छ। अर्का मनोनित केन्द्रीय सदस्यले पनि भेलाले सहमतिमै निर्वाचनपछि महाधिवेशन गर्ने गरी केन्द्रीय कार्य समिति बैठकले निर्णय गर्नुपर्ने पक्षमा भए पनि सहमति नभई मतदानका माध्यमबाट निर्णय गर्नुपर्ने निष्कर्ष निकालेको जानकारी दिँदै आइरहेको छ। चुनावपछि अधिवेशनको कार्यतालिका सहमतिमै आओस्, सहमति नभई भोटिङबाट टुङ्गो लगाउने निष्कर्ष हामीले निकाले उनले भने।
नयाँ बानेश्वरको आनन्दभूमि शनिबार आयोजित भेलामा पूर्व पदाधिकारीहरू विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, डाक्टर शङ्का कोइराला, प्रकाशमान सिंह, प्रवक्ता डाक्टर प्रकाश शरण महत, सहायक महामन्त्री महेन्द्र यादव र उमाकान्त चौधरी उपस्थिति रहेका थिए। भेलामा केन्द्रीय सदस्यहरू ज्ञानेन्द्र बहादुर कार्की, बालकृष्ण खाँड, एनपी साउद, गोविन्द भट्टराई, शिव प्रसाद हुमागाई, सुशीला थिङ, गोविन्द शाह, कल्याण कुमार गुरुङ, जितजङ बस्नेत लगायत रहेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको नयाँ बानेश्वर तिनकुने सडक खण्डमा खानेपानीको पाइप फुटेर सडक जलमग्न भएको छ। सिभिल अस्पतालबाट तिनकुनेतर्फ जाने बाटोमा पानीको पाइप फुटेको छ। पाइप फुटेर अहिले सडक अस्तव्यस्त बन्न पुगेको छ। सडकमा गुडिरहेका सवारी साधन र मान्छेहरू पनि बगेसँगै समस्यामा परेका छन्। सो क्षेत्रमा बनाएको आकाशे पुलको छेउमा खानेपानीको पाइप फुटेको प्रहरीले बताएको छ। पानी सिधै खोलामा पुगेकाले जोखिम नरहेको प्रहरीले बताएको छ। दर्शकबिन, तपाईहरूले तस्बिरमा देख्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी फागुनमा दर्शकबिन चुनाव नहुने दावी गर्दै चुनाव नगराउने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो षड्यन्त्र विरुद्ध एमाले जनतालाई साङ्गठिक गर्ने अभियान सुरु गरेको बताएका छन्। एमाले किन चुनावमा जाँदैन भन्ने प्रश्न उठाउला, तर सत्य के हो भने चुनाव हुँदै हुँदैन। पोखरेलले भने उनले प्रतिगामी षड्यन्त्रको विरुद्धमा प्रतिनिधि सभाको पुनर्स्थापनाको एजेन्डासहित जनप्रदर्शन गरिएको र जनतासँगको सम्बन्ध थप बलियो बनेको जिकिर समेत गरेका छन्। हालैका घटनाक्रमलाई षड्यन्त्रको योजना भन्दै उनले यसबाट राजनीतिक प्रभावित भएको उल्लेख गरेका छन्। साथै उनले पश्चिममा प्रभावमा परेर नयाँ र पुरानो पुस्ताबीच विभाजन ल्याउने षड्यन्त्र भएको र सूचना प्रविधिको नियमलाई नयाँ पुस्ताले नबुझेको आरोप लगाएका छन्। पोखरेलले पीडालाई स्वार्थी तत्त्वले प्रयोग गरेको, युवाप्रति लक्षित नभई स्वार्थी तथा विश्व सरकारी तत्त्वले यो काम गरेको दावी गरेका छन्। युवाहरूको माग सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल खुल्ला राख्नु भएको र ती जायगत माग भएकाले उनले स्पष्ट पारेका छन्। सरकार विघटन र नयाँ सरकार निर्माण आंशिक नभएको भन्दै उनले प्रधानमन्त्रीको राजीनामा पछि अर्को प्रधानमन्त्री बनाउने बाटो हुँदाहुँदै संसद विघटनलाई पहिलो शर्त राखिएको आरोप लगाएका छन्। सरकार निर्माण र प्रतिनिधि सभा विघटनलाई उनले असंवैधानिक कदम भनेका छन्। एमाले सांसद पुनर्स्थापनाको पक्षमा रहेको र संशोधन गरेर दलहरूको सहमतिमा अन्तरिम सरकार मार्फत निर्वाचन हुनुपर्ने बताएका छन्। पोखरेलले जेनजी आन्दोलनमा फेक क्रियाकलाप मार्फत जनमानिसलाई उत्तेजित पारी विशुद्ध गर्न प्रेरणा गरेको र एआईद्वारा निर्मित सामग्री मार्फत भ्रम सिर्जना गरिएको आरोप लगाएका छन्। आगजनीमा रसायन प्रयोग भएको हुन सक्ने आशंका व्यक्त गर्दै उनले यसको उद्देश्य राष्ट्र कमजोर पार्नु रहेको बताएका छन्। उनले षड्यन्त्र विरुद्ध लड्ने आँट एमाले गरेको र सधैँ अग्रसरता लिएको दावी गरेका छन्। लोकतान्त्रिकलाई सही बाटोमा ल्याउन संसद पुनर्स्थापना भएकाले सबै दललाई यसमा जोडिन आह्वान समेत गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीले हाल सालैको जेनजी आन्दोलनपछि नेपाल आफ्नो लोकतान्त्रिक यात्रामा दृष्टिपूर्वक अगाडि बढिरहेको उल्लेख गरेकी छिन्। नेपाल र अस्ट्रेलिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिक सभा समारोहमा बोल्दै उनले भनिन्, यस आन्दोलनले हाम्रो युवा पुस्ताले जवाबदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासन चाहन्छन् भन्ने स्पष्ट सन्देश दियो। मेरो सरकारले यी लक्ष्य पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र यसै अन्तर्गत हामी आगामी फागुन 21मा हुन लागिरहेको प्रतिनिधि सभा निर्वाचनका लागि तयारी गरिरहेका छौँ। नेपाल स्थित अस्ट्रेलियाली राजदूत दूतावासले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले दुई देश बीचको पारस्परिक सम्मान, मित्रता र साझा लोकतान्त्रिक मूल्यमा आधारित साझेदारीको स्मरण गर्दै अस्ट्रेलियाका जनताप्रति शुभकामना व्यक्त गरिन्। उनले अस्ट्रेलियाबाट प्राप्त विकास सहायता तथा लोकतान्त्रिक र समावेशी रूपान्तरणप्रतिको समर्थनका लागि कृतज्ञता व्यक्त गरेकी छिन्। शिक्षा, व्यापार, विकास र संस्कृति सहितका महत्त्वपूर्ण क्षेत्रमा दर्शकौंदेखिको सहकार्यका लागि आभार व्यक्त गर्दै उनले भनिन्, नेपालको विकास यात्रामा अस्ट्रेलिया एक विश्व साझेदार रहँदै आएको छ। शिक्षा, स्वास्थ्य, सुशासन, ग्रामीण विकास र विपद व्यवस्थापन जस्ता क्षेत्रमा प्राप्त सहयोगले हाम्रो राष्ट्रिय प्रगतिमा महत्त्वपूर्ण योगदान पुगेको बताएकी छिन्।
प्रधानमन्त्रीले अस्ट्रेलियामा बसोबास गर्ने करिब 2 लाख नेपाली दुई देशबीच जीवन्त सेतु बनेको र यसले सम्बन्धमा थप निकटता जोडेको बताएकी छिन्। उनले पर्यटन, प्रविधि तथा नवीकरणीय ऊर्जा क्षेत्रमा लगानी बढाएकोमा खुसी व्यक्त गर्दै सन् 2026मा अति कम विकसित देशको श्रेणीबाट स्थानान्तरणका लागि अस्ट्रेलियाको निरन्तर सहयोगको अपेक्षा गरेकी छिन्। उनले नेपाल अस्ट्रेलिया सम्बन्धलाई शुद्धिकरण बनाउन राजदूत लियान जोन्सले दिएको योगदानप्रति धन्यवाद दिँदै उनको सफल कार्यकालको लागि शुभकामना व्यक्त गरेकी छिन्। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले आज 77वटै जिल्लामा जनप्रदर्शनसहित जनसभा गरेको छ। पार्टीको प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले तेस्रो चरणको कार्यक्रम अन्तर्गत आज जिल्ला स्तरमा जनसभा गरेको बताएका छन्। जिल्लामा हुने सभालाई पार्टीका केन्द्रीय नेतादेखि शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। उनका अनुसार आजको जनसभामा महासचिव शङ्कर पोखरेलले बाँकेको नेपालगञ्ज, उपमहासचिव प्रदीप ग्यालीले गुल्मी र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले लमजुङको आमसभालाई सम्बोधन गरेका छन्। यसैगरी रूपन्देहीको कार्यक्रममा सचिव छविलाल विश्वकर्मा, झापाको बिर्ता मोडमा सचिव अर्याल र कैलालीको धनगढीमा सचिव लेखराज भट्टले सम्बोधन गरेका छन्। एमाले भदौ 23 र 24मा जेनजी प्रदर्शनको क्रममा भएका घटनाको निष्पक्ष छानबिन, तोडफोड र लुटपाट र आगजनीमा संलग्नलाई कारबाही तथा प्रतिनिधि सभा पुनर्स्थापना लगायत माग गर्दै जनप्रदर्शन र सभा गरेको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिँदै आइरहेका छन्। मुलुकमा विकसित राजनीतिक घटनाक्रम र एमालेको आगामी बाटोको विषयमा कार्यकर्तालाई जानकारी गराउन सभा गरिएको उनले बताएका छन्। यसअघि एमाले यही कार्तिक 22 गते देशका सबै ओडामा ओडा भेला र कार्तिक 25 गते 753वटै पालिका स्तरमा भेला सम्पन्न गरिरहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले देशमा कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाउन वामपन्थी शक्ति एकीकृत हुनुपर्ने बताएका छन्। पार्टी कार्यालय आलोकनगरमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले विद्यमान राजनीतिक अस्थिरताको अन्त्य गर्न सबै वामपन्थी शक्ति एकै ठाउँमा उभिनुपर्ने बताउँदै त्यसका लागि ध्रुवीकरण हुन आवश्यक रहेको बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका केन्द्रीय सदस्य तम्सु प्रवीण मिकरानीलाई पार्टीमा स्वागत गर्दै सहसंयोजक नेपालले मुलुकमा भएका सबै राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्ने जोड दिँदै आइरहेका छन्। पूर्व प्रधानमन्त्री नेपालले मुलुकको वर्तमान राजनीतिक अवस्था असहज तथा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा देखा परेको सङ्कट समाधान गर्ने समर्थन कम्युनिस्ट आदर्शमा हुने विचार व्यक्त गरेका छन्। सम्मान विचारधारामा भएका दल तथा समूहसँग पनि एकताको गिरेकारी भइरहेको बताउँदै उनले शक्ति तथा सङ्गठन विस्तारका लागि वैचारिक दृष्टिकोण तथा दीर्घकालीन कार्यदिशा निर्माण गरिनुपर्ने जोड दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग NPL T20 प्रतियोगिताको दोस्रो संस्करणको पहिलो दिनको टिकट बिक्री भइसकेकाले टिकट नहुने दर्शकलाई घरबाटै खेल हेर्न अनुरोध गरेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबारदेखि हुने प्रतियोगिताको पूर्व सन्ध्यमा एक भिडियो सार्वजनिक गर्दै खड्काले क्रिकेट प्रेमीहरूलाई समयान्त अपनाउन आग्रह गरेका छन्। राज्यको अहिलेको परिस्थितिमा हामीले ग्राउन्डमा आएर धेरै हुलमुल गर्नुभन्दा पनि टिकट भएकाहरू ग्राउन्डमा हुनुहुन्छ, टिकट नहुनेहरूले आफ्नो घरमा बसेर क्रिकेट हेरेर र नेपाली क्रिकेटलाई साथ सहयोग दिनुहुन्छ भन्नेमा हामी विशुद्ध छौँ, खड्काले भने। यो प्रतियोगिता विश्व स्तरमा संसारले हेर्ने भएको कारण कुनै पनि खालको घुसपैठ र नराम्रो घटनाले नेपाली क्रिकेट र देशको नै समग्र इज्जत मानमा ठूलो असर गर्नेतर्फ सबैलाई सचेत गराउँदै खड्काले जिम्मेवारी दर्शकको भूमिका निभाउन अपिल गरेका छन्। उनले निरन्तर साथ सहयोग र माया दिइरहेका सम्पूर्ण देश तथा विदेशमा रहेका नेपाली क्रिकेटका समर्थकहरूलाई धन्यवाद दिँदै आगामी दिनमा नेपालमा ठूला ठूला राष्ट्रलाई पनि क्रिकेट खेल्न बोलाउन सकिने गरी एनपीएललाई सफल बनाउन सहयोग गर्न आग्रह गरेका छन्। सार्वजनिक तालिका अनुसार एनपीएलको पहिलो खेल साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच हुने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
सहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँको पूर्वी क्षेत्र स्थित बागमती नदी करिडोर क्षेत्रको फोहोर मैला व्यवस्थापन र सडक मर्मतबारे निरीक्षण गरेका छन्। आजको उनको नेतृत्वमा सहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेल, भौतिक पूर्वाधार तथा यातायात व्यवस्थापन मन्त्रालयका सचिव केशव शर्मा, गोकर्णेश्वर नगरपालिका प्रमुख दीपक रिसाल लगायतले देखि सुन्दरी जल क्षेत्रसम्मको नदी करिडोर र सडक स्थानान्तरणबारे जानकारी लिएका हुन्। मन्त्री कुलमान घिसिङले बागमती नदी करिडोरमा देखिएको ढल व्यवस्थापन र सडकबारे समस्या तत्काल समाधान गरिने बताएका छन्। उनले काठमाडौँ उपत्यका नदी करिडोर क्षेत्रमा सडक विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट सडक निर्माण तथा मर्मत सम्भारमा देखिएको समन्वयको समस्यालाई छिटै समाधान गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री कुलमान घिसिङले भने काठमाडौँ उपत्यकाका नदीलाई सफा बनाई मात्र सहर सफा हुन्छ, त्यसैले दीर्घकालीन रूपमा ढल व्यवस्थापन योजनासहित काम गरिरहेका छौँ। ढल व्यवस्थापनका लागि प्रशोधन केन्द्रको स्थापना चरमबद्ध रूपमा गरिरहेका छौँ। नदी करिडोरका सडकलाई कालोपत्र मर्मत सम्भार गर्ने लगायत कामलाई उच्च प्राथमिकता राखेर अगाडि बढाएका छौँ। चाबहिल सुन्दरी जल सडक विस्तारका लागि बाँकी पुलको निर्माण तत्काल अगाडि बढाउने आग्रह समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बागमती प्रदेश सभापति डाक्टर अच्युतमम लामिछानेले पार्टी छान्न चाहने कोही अझै बाँकी भए छान्न ओर्दै जारी गरेका छन्। ललितपुरमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले सुमना श्रेष्ठ र सन्तोष परियारले छाडेको प्रसङ्गमा यस्तो बताएका हुन्। जानेहरूलाई गए हुन्छ भनिदिएको हो, कोही बाँकी हुनुहुन्छ भने यस्तै भइरहने, हाम्रो पैसा खर्च भइरहने, उहाँहरूलाई नेता बनाइराख्नु पर्ने। लामिछानेले भने कति ठाउँमा त गाडी लिगेर लिन जानुपर्ने, प्लेन चढाएर ल्याइदिनु पर्ने, पुर्याइदिनु पर्ने, फुलमाला लगाइदिनु पर्ने, सबै चिज गर्नुपर्ने अनि अन्तिममा हामीलाई विपरीत बनाएर छोडेर हिँड्ने त्यस्ता नेता अझै पार्टीभित्र भए छाडेर हिँड्न उनले चेतावनी दिँदै आइरहेका छन्। त्यस्तै साथीहरूलाई यदि अझै पनि कोही बाँकी हुनुहुन्छ भने हामी यो तनावको भाषण यहाँ आएर गरिरहन सक्दैनौँ, गए हुन्छ भनिदिएको हो। उनले भने सन्तोष परियारबारे आफूले केही व्यक्तिसँग कुरा गरिरहँदा उनले पार्टी छाडेको खबर सुन्दा साह्रै नरमाइलो भएको पनि लामिछानेले सुनाएका छन्। उनले भने हिजो बाहिर सन्तोषजीको यति धेरै प्रशंसा गर्दै थिए, हाम्रो पार्टीमा यस्तो यस्तो मान्छे हुनुहुन्छ भनेर प्रचार गर्दै थिए, एकछिन पछि त ठ्याक्कै ठ्याक्कै लाएर म्यासेज आउन थाल्यो। दर्शकबिन उहाँसँग अर्को कुरा गर्नै सकिन, जुरुक्क उठेर हिँडे। त्यति बेला आफूसँग रहेका व्यक्तिले प्रश्न सोधे, आफूसँग उत्तर नै नभएको उनले बताएका छन्। जसको नाम लिइरहेको थिए उता त पार्टीमा हुनुहुन्न उनले भने। यो सबै रासपा नेता कार्यकर्ताले जानेर नजानेर रवि लामिछाने सोझो भएर भएको उनले बताएका छन्। रवि दाइले बनाउनु भयो, अवसर दिनुभयो उनले बताएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ, त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद दर्शक महानुभावहरू।